अध्यादेशको कुरामा चाहिँ एउटा गम्भीर अध्यादेशसँग जोडिएको कुरा पनि छ। सरकारले एउटा चाहिँ पहिले उपभोक्ताहरूसँग चाहिँ 20% सम्म चाहिँ उत्पादकहरूले बढाउन पाउने चाहिँ अधिकार थियो, तर अहिलेको अध्यादेशबाट खारिज गरिदिएको छ। जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा, तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ। यो कुराले चाहिँ गम्भीर प्रश्न के उठ्छ भने सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। मैले यति भने यो संसदको कुरामा चाहिँ पहिले पनि। र अर्को कुरा, अर्को एउटा गम्भीर कुरा छ सिमेन्टका चाहिँ उद्योगपतिका साथीहरूलाई, तपाईँहरू कतै त्यो डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बक्यौता तिर्न नसकेर या तपाईँहरूले तिर्नुपर्ने राज्यको पैसा यही बेला हो, सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो के अरे हाम्रो निर्माण व्यवसायका साथीहरू भन्दा यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेटेड र ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ। अर्को कुरा तपाईँहरूसँग चाहिँ भन्न चाहन्छु, हामी न व्यवसायीका पक्षमा अर्थात् निर्माण व्यवसायीका पक्षमा न उद्योगपति, हामी 30% अघि कुरा गर्नुभयो, 70% त हामीले उपभोग गर्छौँ भनेर निर्माण व्यवसायीका साथीहरूले भन्नु, हामी त 30% वाला हो। तपाईँहरूको यसो चाहिँ निर्माण व्यवसायीका साथीहरूको कुरा गर्दा उहाँ रिसाउने, अर्को कुरा गर्दा अर्कोतिर रिसाउने, भनाइको तात्पर्य के भने अहिले हामी सिमेन्ट फ्याक्ट्री किन बढायो भन्दा तपाईँहरू मजाले हाँस्ने, तपाईँहरू काहीँ न काहीँ तपाईँहरू पनि समस्यामा हो। समयमा तपाईँहरू चाहिँ निर्माण व्यवसायले न के अरे काम गर्नुहुन्छ, न ठेक्का पुरा गर्नुहुन्छ, खालि कतिखेर चाहिँ समय बढाउन पाऊँ, कसरी चाहिँ भाग्न पाऊँ भन्ने पनि तपाईँहरूको समस्या छ नि। तपाईँहरूको चाहिँ आफ्नो समय अवधिमा कति ठेक्का पुरा गर्नुभयो यसको बारेमा पनि तपाईँहरूको बारेमा, अनि तपाईँहरूको दुइटैको लागि चाहिँ मुनाफा, हामी चाहिँ सांसदका चाहिँ समितिका सदस्य तपाईँहरूलाई मुनाफा गराइदिउँ भन्ने होइन, हामी 30% वाला जो सर्वसाधारण नागरिक जनताको प्रतिनिधि हुनुपर्थ्यो आज यद्यपि आउनुभयो नि त्यसको प्रतिनिधि हामी नै सांसदहरू हौँ, 70% तपाईँहरू हुनुहुन्छ। अर्को चाहिँ उद्योगपति साथीहरू तपाईँहरू हुनुहुन्छ, 30% चाहिँ यहाँ चाहिँ छलफल गर्नुपर्छ। 30% जनता कम मार्गमा परेका छन्, 30% जनताहरू कमसेकम सर्वसाधारण आज कस्तो स्थिति होला त्यो कल्पना गर्नुभएको छ? तपाईँहरूको लडाइँमा कोही चाहिँ मुनाफा कमाउन, अर्को चाहिँ अलिकति कम्ती बढी मुनाफा, अनि जनता मार पर्ने, सर्वसाधारण नागरिक मार पर्ने भन्दा यो कुरा चाहिँ सिमेन्ट उद्योगपतिका साथीहरूलाई पनि विशेष आग्रह गर्छु कि तपाईँहरूको तारतम्य यही बेला अहिले चाहिँ लोड सेटिङको चाहिँ तपाईँहरूले चाहिँ धेरैमा मुस्किल बेलुका 3.5-4 घन्टा जान्छन्, कहिलेकाहीँ चाहिँ बिहान चाहिँ 2 घन्टा जान्छन् भन्ने छ हामी पनि सूचना लिँदाखेरि। र तपाईँहरू त बाह्र बाह्र कहिलेकाहीँ भयो होला, कहिलेकाहीँ के बाटो बिग्रिन्छ, कहिलेकाहीँ के हावाहुरी चल्छ, कहिलेकाहीँ खोला के गयो होला, कहिलेकाहीँ 12 घन्टा होइन 24 घन्टा भयो होला। यसलाई चाहिँ तपाईँहरू तर्क बनाएर हुँदैन। र अर्को निर्माण व्यवसायीका साथीहरूलाई पनि तपाईँहरू मुनाफा गर्नको निम्ति यही बेला घटाइदिए, सार्वजनिक लेखा समिति घटाइदिएर हामी पनि मुनाफा गराउने यही बेला कमाउनु होइन, यही बेला होइन। हामी त जनतालाई राष्ट्रलाई हित हुने गरी बोल्छौँ, तपाईँहरूको पक्षमा पनि होइन, उहाँहरूको विरोधमा पनि, उहाँहरूको पक्षमा पनि, तपाईँहरूको विरोधमा पनि होइन। हामी त जनतालाई केन्द्र बनाएर गर्छौँ। तपाईँहरूको कुरा सुन्दा तपाईँहरूको यहाँ झगडा हामीले मिलाए जस्तो होइन, हामी त आज चाहिँ लेखा समितिबाट चाहिँ कुनै न कुनै रूपमा निर्णय गर्नुपर्छ, होइन भने एउटा छानबिन समिति बनाएर मूल्य निर्धारण समिति बनाएर हामीले चाहिँ यसको बारेमा चाहिँ एउटा निर्धारण गर्नुपर्छ। सार्वजनिक लेखा समितिबाट एउटा उपसमिति बनाएर त्यतिन्जेलसम्म त रोक्नु पर्यो, त्यतिन्जेलसम्म त तपाईँहरूले मूल्य वृद्धि गरेका त रोक्नु पर्यो, त्यसको निम्ति स्थगन गर्नु पर्यो भन्दा यो विषयलाई तपाईँहरूले गम्भीर साथमा लिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ भारतसँग तपाईँहरू बेच्दा कम बेच्ने, नेपाली जनतासँग चाहिँ बढी बेच्ने भन्दा यो प्रश्न पनि बनेका छन्। र अर्को प्रश्न राजन मान्यज्यूले बहुत राम्रो तरिकाले भन्नु, नेपालको चाहिँ सिमेन्टहरू आत्मनिर्भर भयो, एकदम चाहिँ राम्रो भइराखेको छ भन्नुहुन्छ। फेरि चाहिँ दिनदिनै तपाईँहरू चाहिँ पुरै मुनाफाको लागि चाहिँ कसरी बढाउने, कसरी सेटिङ गर्ने, कसरी चाहिँ अरूसँग सेटिङ गरेर चाहिँ दिनदिनै बढाइराख्नु भएको छ। यहाँ नेपालको जनतालाई ठग्ने काम गरिराख्नु भएको छ, नेपाली जनतालाई मारमा पारिराख्नु भएको छ।
अनि अझै भन्नुपर्दा सरकारले कालो बजारीको निम्ति अझै चाहिँ 20% सम्म चाहिँ बढाउन पाउने, अहिले चाहिँ त्यो पनि खुल्ला गरिदिएका छन् अध्यादेश मार्फत। यो गम्भीर कुरा हो। यो गम्भीर कुरालाई चाहिँ सार्वजनिक लेखा समितिबाट त्यसको चाहिँ एउटा उपसमिति बनाउनुपर्छ, छलफल गर्नुपर्छ र केही निर्देशन दिनुपर्छ।